स्वागत कार्यक्रमको लागि अन्यशासक कोलोराडो च्याप्टरका अध्यक्ष साथै बिओटी सभापति आदरणीय पदम विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो कार्यक्रम आज यो आख्यान लेखनसँग सम्बन्धित कार्यक्रम र यसलाई आफ्नो केही विचार राखिदिनुको लागि बिओटी सभापति आदरणीय पदम विश्वकर्माज्यूलाई अनुरोध गर्छु।
धन्यवाद किरणजी। खासै आज हामीलाई सुन्नुभन्दा धारावासी दाईलाई सुन्ने हाम्रो चाहना हो। हामी त सधैँ बोलिराखेका छौँ, तैपनि दाजु कोलोराडो आइसक्नु भएको छ। दाजुलाई फेरि पनि स्वागत। हामीले आजभन्दा ठ्याक्क 10 वर्ष अगाडि दाईलाई कोलोराडोमा स्वागत गरेका थियौँ र त्यति बेला हामी डाँडा पहाडमा पनि घुमफिर गरेको याद छ, फोटाहरूले पनि देखाइराखेका छन्। हामी रकी माउन्टेनको डाँडा चुचुरोमा पनि हामी पुगेका थियौँ र दाईलाई फेरि कोलोराडोमा स्वागत गर्न पाउँदाखेरि हामी अन्यशास्त्र परिवार साह्रै खुसी छौँ। हामी सबै यहाँ आजीवन सदस्य अन्यशास्त्र परिवार च्याप्टरका साथीहरू अन्यशास्त्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हुन त दाजुले अन्यशास्त्रलाई धेरै माया गर्नुहुन्छ। अन्यशास्त्रको धेरै कार्यक्रममा दाजुको प्रतिनिधित्व छ। हामीलाई सल्लाह सुझाव दिने, डोर्याउने, अप्रत्यक्ष रूपमा सल्लाह सुझाव दिने काममा दाजुको धेरै ठुलो सहयोग हुँदै आएको छ। साहित्यिक रूपबाट भन्नुपर्दाखेरि त हामी सबैले चिन्छौँ कृष्ण धारावासी दाईलाई, वरिष्ठ साहित्यकार। दाईका किताब राधादेखि लिएर शरणार्थीदेखि लिएर होइन धेरै किताबहरू, धेरै झोला, हामीले त मुभी नै हेरे झोलाको त होइन, मुभी नै
झोला,
देखायो कोलोराडोमा।
हेरे, आधा बाटो, आधा बाटो होइन। अब पुरो दाजुको धेरै साहित्यिक कृतिहरू छन्, हामीले पढ्दै आएका कृतिहरू।
कहिले हुन्छ र होइन?
नेपाली साहित्यको यत्तिकै वरिष्ठ साहित्यकार हुनुहुन्न दाइ, हाम्रा अग्रज दाजु हुनुहुन्छ। दाजुलाई स्वागत छ र हामीले कोलोराडोमा देख्न पाउँदाखेरि मन्जु भाउजूलाई पनि स्वागत छ। भाउजू साहित्यकार हुनुहुन्छ। भाउजूको उपन्यास 2 वर्ष अगाडि मात्रै आएको थियो। भाउजूको कविताहरू पनि उत्तिकै नेपाली साहित्यमा धेरै लामो समयदेखि भाउजूको एउटा संलग्नता रहिआएको छ। यस्ता दिग्गज व्यक्तित्वहरूलाई हामीले पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। सायद अब यो सहभागिता सानो भए पनि दाजुले ठुलो मन लिएर यो क्वालिटीको सहभागिता स्वीकार गरिदिनु हुन पनि अनुरोध गरेँ मैले। हामीले अब दाइलाई फेरि पनि कोलोराडोमा स्वागत छ। दाइको बसाइ सुखद रहोस्। Thank you so much.
धेरै धेरै धन्यवाद। अब यो बोल्ने क्रमबाट पनि म बोल्ने भन्दा पनि म पनि सुन्ने
सुन्ने नै गर्नुपर्छ।
बाटोतिर अगाडि बढ्न चाहन्छु। र यो कार्यक्रम अबको चाहिँ कार्यक्रम छ आख्यान लेखनको कार्यशाला को सहजकर्ताको रूपमा कार्य गरी अगाडि बढाइदिनुको लागि म डाक्टर विजयराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यो कार्यक्रम नसकिन्जेलसम्मलाई पछाडि गएर बस्छु।
किताबको सिटमा गएर बस्छु।
धन्यवाद।
धन्यवाद किरणजी र धन्यवाद अन्य शाखालाई। अब यो एउटा जिम्मेवारी दिइहाल्नुभयो र यस्तो वरिष्ठ आख्यानकार सर्वमान्य सबैले मानेका हामी समक्ष हुनुहुन्छ साहित्यकार, उहाँबाट अलिकता भए पनि हामीले ज्ञान लिन सक्यौँ भने हाम्रो शाखाको लागि एउटा ठुलो उपलब्धि हुन्छ भन्ने लाग्दछ। र मलाई एउटा दिइएको छ एउटा प्रारूप आजको कार्यशाला। कार्यशाला भन्ने हुनाले यसको डिजाइन पनि अलिक त्यस्तै किसिमको बनाइएको छ। यसलाई चार भागमा बाँडिएको छ, अझ समापन समेत पाँच भाग, मैले समापनलाई जोडिनँ, चार भागमा बाँडिएको छ। पहिलो सेसन चाहिँ पहिलो सत्र, यसमा आख्यानबारे हामीले हाम्रो प्रशिक्षक आजको भनौँ उहाँको व्याख्या, आख्यान भने के हो, केही बुँदाहरू त छ, उहाँहरूले अझ यसलाई गहकिलो कतिका कुरा छुट्या होलान्। आख्यान के हो, आख्यानकारले आख्यानको विषय कसरी चुन्छ, एक पूर्ण आख्यानका अङ्गहरू के के हुन्, तिनलाई कुन क्रममा कसरी विकसित गर्नुपर्छ,
लालजी।
अनि आख्यानबारे लेखकले के कस्ता तयारीहरू पुरा गरेपछि मैले अब लेख्न प्रारम्भ गरे हुन्छ भन्ने महसुस गर्छ, र लेखनका शैली र लेखनमा दृष्टिबिन्दुको कसरी छनौट गर्ने इत्यादि। अब यो तयार पार्ने भन्दा पनि उहाँ बढी यसमा सिद्धहस्त व्यक्तिबाट नै यसमा यसलाई गहकिलो के बनाएर गर्नुपर्छ उहाँ गरिहाल्नुहुन्छ भन्ने छ। यो करिब 45 मिनटको उहाँकोबाट हामी सुन्नेछौँ। त्यसपछि उहाँले भनेका कुराहरू कति कुनै नबुझिया होला, कुनैमा अझ स्पष्टता खोज्ने कसैको मन होला, त्यसैले प्रश्नोत्तर 15 मिनटको हुन्छ। त्यसपछि अब यो कार्यशाला भनेको हुनाले एउटा कुनै किसिमको उहाँबाट एउटा अभ्यास, ल यसो एकछिनलाई तिमीहरू 15-20 मिनट चाहिँ आफ्नो बिचमा सल्लाह गर, यसमा एउटा कथा बनाऊ। कथा नै बनाउन त कुन्नी, तर कथाको कुनै अङ्गका बारेमा एउटा सानो अभ्यास दिनुभयो भने केही गरे सिके जस्तो होला भन्ने हिसाबले यो डिजाइन गरे भन्ने बुझ्दछु। र के तयार पार्छन् आजका प्रशिक्षार्थीहरूले, उहाँहरूबाट प्रस्तुत हुन्छ त्यसमा, अनि विज्ञबाट चाहिँ त्यसमा सरसल्लाह सुझाव भएपछि हाम्रो यो चार चरणको पुरा हुन्छ। त मैले अब श्रीकृष्ण धरावासीजीलाई अब यो उहाँको आख्यान परिचयका बारेमा आफ्नो विचार हामीलाई ज्ञान सेयर गरिदिनु हुन अनुरोध गरेँ। करिब 45 मिनट, म 5 मिनट बाँकी हुँदा यसो सचेत गरौँला।
सबैलाई नमस्कार। आजको कार्यक्रम चाहिँ कस्तो भने यस प्रकारको कार्यक्रममा मैले कहिले यसरी प्रस्तुत भएको अनुभव छैन। आफ्ना कुरा एकोहोरो भन्ने बानी त हो, तर प्रशिक्षकको रूपबाट यस्तो विधामा यो मेरो पहिलो अनुभव हुँदैछ। अब यहाँबाट मैले उत्तीर्ण भएँ भने भोलि अरूतिर पनि यस्तो भन्न सकिन्छ होला। यो मेरो आफ्नैमा परीक्षा छ यो।
सायद यहाँ पनि यो नयाँ पहिलो कार्यक्रम
र यसमा के भने म यता आउँदैछु भन्ने पदमजीसँग, उहाँ भाइसँग, राजु भाइसँग, अरूसँग कुरा हुँदाखेरि अनि मैले नै पनि के भने होइन, अब एक एकजनालाई भेट्न पनि सम्भव हुँदैन, समय हुँदैन, सबै व्यस्त हुन्छ। कुनै ठाउँमा एक ठाउँमा यसो 10, 15, 20 जना मान्छे भेला भएर यसो कार्यक्रम गरियो भनेदेखि सबैको अनुहार पनि देखिने, सानो कुरा पनि हुने। अब साहित्यिक यात्रामा हिँडेको मान्छेलाई साहित्यकारहरूकै खोजी हुन्छ भन्ने हुँदाखेरि चाहिँ अनि उहाँहरूले एउटा के गरौँ त, त्यसो भए अब धेरैजना मिलेर अनि आफआफ्ना कविताहरू सुनाएर निक्लिने त चलन चलेकै छ, तर एउटा विशेष खालको गरौँ न त, कविताहरू सुनाउने भन्दा पनि एउटा विशेष कुरामा छलफल गर्दा कसो होला भन्ने हुँदा जे हुन्छ तपाईँहरूलाई कुन उपयुक्त हुन्छ त्यसमै कुरा गरौँ भनेपछि यो प्रकारको यहाँनिर तपाईँहरूले डिजाइन गर्नुभएछ। ठिकै छ। यसमा अब सामान्यतया यसमा एउटा सामान्य जानकारी मात्रै हामी गरौँ। त्यो के भने हुन त म पनि कविताबाट सुरु भएको लेखक थिएँ, तर कालान्तरमा म चाहिँ कविताभन्दा बाहिर यो गद्य विधातिर बढी सक्रिय रहेँ। त्यसैले निबन्ध, समालोचना, कथा, उपन्यास, जीवनी यी आदि विधाहरूमा, विभिन्न विधाहरूमा चाहिँ कलम चले। अब 30वटा जति किताबहरू प्रकाशित भएका छन् र 31औँ किताब अहिले प्रेसमा काम भइराखेको छ। अब यो 31औँ निक्ल्यो भने यो आख्यान क्षेत्रको 10औँ किताब हुन्छ। कथालाई बिर्सिँदा नभए कथा तिनवटा गर्दा 13वटा आख्यानमा उपन्यास र कथाका 13वटा किताब हुन्छन्, अरू चाहिँ विभिन्न विधाका हुन्। अब सामान्यतया के भने आख्यान भनेको चाहिँ कथासँग जोडिएको विषयवस्तु। खासमा उपन्यास र कथाहरूलाई चाहिँ हामी एकमुष्ट भन्दाखेरि आख्यान भन्छौँ, फिक्सन भनेर भन्छन् नि, त्यो भन्ने हो। अनि कहिलेकाहीँ आख्यान चाहिँ अरू विधामा पनि पस्छ, जस्तो निबन्धमा पस्छ, कहिलेकाहीँ कविताहरूमा पनि पस्छ आख्यान। अहिले हामीले कति कविता सुन्यौँ भने आख्यानै आख्यान हुन्छ। जस्तो नवराज पराजुलीको कविता सुन्यौँ भने त्यो पुरै एउटा कथा हुन्छ, पुरै आख्यानै आख्यान छ, तर त्यो कविता हो। त्यसकारण आख्यान चाहिँ खास एक ठाउँमा एउटा मात्रै विधा भएर अडिएको हुँदैन, त्यो जहाँ पनि छिर्छ क्या, त्यो पानी जस्तो नि, कथामा, कवितामा, नाटकमा। नाटक पनि आख्यान नै हो, नाटकमा छिर्छ, निबन्धहरूमा छिर्छ। त्यसैले आख्यान लेखनको कुरा गर्दा हामी विधामा केन्द्रित हुँदा हामीले कथा वा उपन्यासलाई सम्झिनु पर्यो। त्यो जुनसुकै विधामा पनि छिरेको हुन्छ। अहिले त हामीले जे पढ्दा पनि आख्यान पढे जस्तो लाग्छ मलाई पनि नि। सामान्यतया आख्यान भन्नाले हामीले के बुझ्नु पर्यो भने कथात्मकता, कथा तत्त्व बोकेको कुनै अभिव्यक्ति, कुनै विचार अथवा कुनै प्रस्तुति चाहिँ खासमा आख्यान हो, जुन चाहिँ नाटकमा, कथामा र उपन्यासमा हुन्छ। हामीले त्यसलाई त्यति बुझ्यौँ भने खासमा आख्यानको सामान्य बुझिन्छ नै। यसै पनि हामी यहाँ उपस्थितहरू जसलाई साहित्यमा रुचि छ, जो लेख्दैछौँ वा पढ्दैछौँ, अनुभव गर्दैछौँ, त्यसकारण हामी एकदम सादा मान्छे पनि यहाँ उपस्थित छैनौँ, गरिरहेकै मान्छे छौँ। भर्खरै पदमजीको पाताल किताब आएको छ उपन्यास, तपाईँहरू कतिले पढिसक्नुभयो होला। त्यसमा केही अगाडि केही 2-3 पेज मैले पनि त्यो किताबमा आफ्ना विचारहरू त्यसमा दिएको छु, त्यो पनि यहाँले हेर्नु नै होला। अब अहिले नेपाल बाहिर पनि पहिला एकपल्ट धेरै गजलहरू लेखिन्थे, कविता पनि लेखिन्थे। अब नेपाल बाहिरका नेपाली साहित्यमा लेख्ने मान्छेहरू पनि आख्यानतिर बढी आकृष्ट भइरहेका छन्। आख्यान लेखन अगाडि बढेको छ। किन चाहिँ आख्यान लेखिन्छ त? आख्यानतिर आकर्षण किन बढ्छ भन्दा कुनै काल यस्तो थियो कि कवितामै आख्यान हुन्थ्यो, जस्तो कि महाभारत श्लोकमै छ, 4 लाख श्लोक हो महाभारतको। अहिले हामीले पढ्ने महाभारत त शब्दमा मिलाएर वाक्यमा मिलाएर ल्याएको मात्रै हो, खास त संस्कृतमा त त्यो त श्लोक छ, चार चार लाइनको श्लोक हुन्छ त्यो महाभारत। गीता पनि हामीले त्यही महाभारतको एउटा पार्ट हो, गीता श्लोकै हुन्छ। त्यहाँ पहिला हाम्रो पूर्वीय साहित्यमा सबै साहित्य चाहिँ काव्यात्मक थिए, आख्यानात्मक थिए, आख्यान थियो तर काव्यात्मक ढङ्गबाट थियो। पछि बिस्तारै त्यो कविताको त्यो शैलीबाट बाहिर निक्लेपछि अनि यी विभिन्न खालका अरू अभ्यासहरू हुँदै जाँदाखेरि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। एकछिनलाई हामी कथा उपन्यासमा केन्द्रित हौँ, होइन? कथा उपन्यासमा केन्द्रित हुँदा के हुन्छ भने हामीले के लेख्ने, पहिला त हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले लेख्नु पर्दाखेरि नै हामीले लेख्न बस्नु पर्दा नि के गर्ने भन्ने कुरा आउँछ, होइन? पहिला हामीले लेख्नु पर्दाखेरि लेख्ने बारेमा सोच्दाखेरि नै हामीले के गर्नुपर्ने हुँदो रहेछ भने थिम सोच्नु पर्यो, केमा लेख्ने। कतै लेख्दाखेरि पनि जस्तो उदाहरणको लागि अघि यहाँ चर्चा भयो झोलाको कुरा, त्यो झोला फिल्म त पछि बनाए, लेखेको त्यो कथा थियो। त्यो कथाको थिम कसरी भयो भन्दा नेपाल भारत बीपी फाउन्डेसनले धनगढीमा एउटा कार्यक्रम गरेको थियो। त्यहाँबाट म फर्किँदै कार्यक्रम सकेर फर्किँदा काठमाडौँ पुगेँ। एकाडेमीमा निक्लेको सनत रेग्मीले यहाँ मैनाली कथा पुरस्कार को लागि यहाँ प्रतिस्पर्धा छ, एउटा कथा पठाऊ भन्नुभयो। डे बसमा घर जाँदै गर्दा अब एउटा कथा एकाडेमीमा पठाउनु पर्यो भनेर अब कथा सोच्न थाल्दा मैले के सोचेको थिएँ भने म कहाँबाट आएको भन्दा धनगढीबाट। किन त्यहाँ यस्तो यस्तो ठुलो इन्टरनेसनल सम्मेलन थियो साहित्यको, भारत नेपालका लेखकहरूको भेला, झापाबाट म एकजना त्यहाँ भाग लिएको, त्यसरी फर्केको भन्ने दिमागमा आएपछि यत्रो ठुलो सम्मेलनमा म झापाको एउटा सानो लेखकलाई किन बोलाएँ त भन्ने हुँदाहुँदै मलाई के लाग्यो भने मेरो बाल्यकालदेखिको कुरा आउँदाखेरि अत्यन्त सङ्घर्षपूर्ण जीवन बितेको, कतिले आधा बाटो पढ्नुभयो होला। त्यहाँ पिताजी बितिहाल्नुभएको थियो, आमाले कति कष्ट साध्यसँगले हुर्काएको थियो, म त यस्तोमा हिँड्दैछु। अनि त्यति बेला मेरो दिमागमा के आयो भने पिताजी बित्ने बित्तिकै आमालाई पनि जलाउने युक्त थियो नि, त्यो निरन्तरता थियो भने त जुन दिन पिता बित्नुभयो त्यसै दिन आमालाई पनि जलाइदिन्थे, म कसरी धनगढीबाट अहिले फर्किँदै हुन्थेँ त भनेपछि आमाको मूल्य के, समय के भन्ने थिम भयो अब त्यो। तर कस्तो कथा बनाउने भन्ने थाहा छैन, खालि अब यो सती प्रथामाथि एउटा कथा बनाउँछु भन्दै डे बसबाट घर पुग्यो। घर पुगेपछि खानासाना खाएर नुहाइधुवाइ गरेपछि अरू सुतेँ, मैले कुरुकुरु लेखेँ। राति 1 बजीसम्म लेखेर कथा टुङ्ग्याएर सुतेको हुँ क्या म। यो मैले के भनेको भने कुनै विषय हामीले पहिला समात्छौँ, किन लेख्ने त्यो भन्दा झोला कथा किन लेखेको भन्दा आफ्नै आमाको मूल्य खोज्दाखेरि मूल्य खोज्ने क्रममा त्यो सती प्रथा भन्ने चिज विषय बन्यो। त्यसो हुनाले हामीले कुनै के लेख्दैछौँ त भन्दाखेरि हामीले लेख्दै गरेको कुराको विषय के हुन सक्छ, किन लेख्ने त त्यो लेख्नुपर्ने कारण त्यत्तिकै मन लडमा त जे पनि भयो, तर खासमा लेख्ने नै हो भने किन त्यस्तो लेख्ने त भन्दा त्यसरी चाहिँ विषयको खासमा एउटा चाहिँ छनौट हुन्छ।
अनि त्यसरी हामीले विषयमा प्रवेश गर्छौँ। त्यस्तै गरिकन अब जब विषयमा प्रवेश गरेपछि पात्रहरू आउँछन्। अब पात्रहरू आयो भनेदेखि हामीले पात्रहरूको परिचय गराउँछौँ। सिधै उठाएर यहाँ हामीले गराए जस्तो परिचय त होइन, तर कथामा जाँदा जाँदै त्यो कथाको विकासित गर्दा गर्दै यो आमा रहेछन्, यो छोरो रहेछ, यो हजुरआमा रहेछन्। अब त्यहाँ सम्बन्धहरू, पात्रहरूको सम्बन्धहरू स्थापित गरिन्छ एकअर्कामा। किनभने तल तल गएपछि पात्रहरूले के भूमिका गर्ने हुन् त? यी माथि सम्बन्ध उनीहरूको स्पष्ट हुँदाहुँदै गएन भने तल गएर पात्रले कुन भूमिका निर्वाह गर्छ भन्ने कुरा त थाहा हुँदैन। त्यसैले विषयवस्तु हामीले टुङ्गो लाएपछि त्यो विषयवस्तुमा को को हुन्छन् त त्यसलाई प्रस्तुत गर्ने भन्दाखेरि त्यहाँ पात्रहरू हुन्छन्। जस्तो एकछिन झोलाका उदाहरण गऱ्यो भने त्यहाँ आमा छन्, छोरो छ, होइन, अनि त्यहाँ चाहिँ लेखक पनि छ, त्यहाँ परिवारका अरू साना केटाकेटी पनि छन्, त्यहाँ टिभी पनि हेर्दैछन्, धेरै चिज छ नि त। भनेपछि त्यहाँ चाहिँ सम्बन्धको बारेमा, परिचयको बारेमा चाहिँ पात्रहरूलाई चाहिँ हामीले पाठकलाई चिनाउँछौँ, पात्र चिनाउँछौँ। अब त्यसपछि हामीले जुन कथा लेख्ने हो त्यो कथामा के लेख्ने भन्दा कथामा कुनै घटनाहरू हुन्छ नि त, कथामा घटना हुन्छ, त्यो घटनाक्रमलाई हामीले सिलसिलावार ढङ्गले विकसित गर्नु पर्यो। घटनालाई हामीले लेख्न चाहेको वास्तवमा विषय र पात्रहरू चाहिँ हामीलाई सहायक हुन्, तर लेख्न खोजेको चाहिँ हामीले घटना हो। अर्थात् झोला कथामा हामीले लेख्न खोजेको चाहिँ जिउँदो मान्छेलाई चितामा जलाउँदै गरेको घटना चाहिँ खासमा लेख्न खोजेको हो। तर त्यो चितासम्म कथा पुग्नुभन्दा पहिला हामीले के के बुनौट गऱ्यौँ त माथिबाट? त्यहाँ एउटा सानो छोरो छ, बुढो मान्छे छ, भर्खर कि दुलै बिहे गरेको छ, पूर्व पत्नीका हुर्केका छोराछोरीहरूको सँगको द्वन्द्व छ, सङ्घर्ष छ, धेरै चिज छ। त ती सबैको उसमा के छ भने समाज सबै मिलेर त्यति बेलाको चलनमा न सामान्य कुरा छ, लोग्ने मरेर स्वास्नीलाई डराउने केही पनि त्यो भावनाको कुरै छैन जस्तो छ नि त त्यहाँ समाज। घटना, अब घटनाले त्यहाँ त्यस्तो गर्छ। अब त्यस्तै गरिकन हामीले कतिपय कथाहरूमा लेख्दाखेरि अथवा उपन्यास लेख्दाखेरि हामीले के गर्नुपर्छ भने त्यहाँ चाहिँ तथ्याङ्कहरू दिन सक्नुपर्छ। कुनै कथा लेख्यौँ भने पनि कथा त काल्पनिक होला, तर सपाट काल्पनिक त हुँदैन हाम्रो जिन्दगीमा नि। हामीले हाम्रै भोगाइहरू लेख्ने हौँ। त्यो भोगाइमा हामीले के गर्दै हुन्छौँ भन्दाखेरि समाजभित्र, परिवारभित्र भइरहेका कैयौँ घटनाक्रमहरूका तथ्याङ्कहरू त्यहाँ विवरणहरू हुन्छन्, जसले चाहिँ पाठकलाई त्यो विश्वसनीय बनाउँछ क्या। ए, तथ्याङ्कहरू पनि दिएको रहेछ त, यो त हो कि क्या हो। र हाम्रो उद्देश्य चाहिँ कथात्मक रूपबाट, आख्यानको रूपबाट समाजलाई त्यो विषयमा सचेत गराउने पनि हाम्रो उद्देश्य हुन्छ। लेख्नुको उद्देश्य के भन्दा कति लेखकले स्वान्त सुखाए म मेरो आनन्दको लागि लेख्छु भन्छन्, होइन, त्यो पनि उनीहरूको भनाइ ठिकै होला। तर सामान्यतया हामी लेख्दाखेरि आफ्नो आनन्दको मात्रै लेख्दैनौँ, किनभने आफ्नो आनन्दको लागि मात्र लेख्नेले किन किताब छाप्नु पर्यो र? खातामा लेखेर घरमा राख्दा भएकै थियो। तर फेरि किताब छापेर सबैलाई दिने हो भने त त्यो आफ्नो आनन्दको लागि मात्रै होइन नि, त्यो सबैलाई दिन थालेपछि त अरूको लागि पनि रहेछ नि त। एउटा शरणार्थी उपन्यास छ मेरो, उहिले 56 सालमा छापिएको। त्यो उपन्यासमा तिथि मिति घटनाहरू कैयौँ साँच्चैका पात्र छन्, केही काल्पनिक पात्र छन्। बर्माका, भारतका, भुटानका, दार्जिलिङ सिक्किमका, नेपालका विभिन्न घटनाक्रमका तथ्याङ्कहरू, लिस्टहरू छन् त्यहाँ। कति त्यहाँमा त हिसाब किताब छ। अझ गेस्टापो भन्ने उपन्यासमा त सेकेन्ड वारको बेलामा सेकेन्ड वारमा कति मान्छे यहुदी मारिए, कति के भए, त्यहाँको बजार मूल्य के थियोदेखि लिएर सबै तथ्य त्यो इतिहासले उल्लेख गरेका कुराहरू जस्ताको तस्तै नै त्यहाँ राख्यो। त्यसले के गर्यो भने त्यसले उपन्यास पढ्दा पढ्दै इतिहास पनि पढ्यो। जस्तो हामी कतिजनाले यहाँ सेतो बाघ भन्ने पढ्यौँ कि पढेनौँ पहिले, राणा शासनको बारेमा धेरै कुरा हामीले सेतो बाघ पढेर पनि थाहा पायौँ। त्यो उपन्यास त थियो, आख्यान त थियो, तर त्यहाँ तथ्याङ्कहरू र विवरणहरू प्रशस्त थिए इतिहाससँग सम्बन्धित, जसले गर्दा हामीलाई त्यो आख्यान पढेर आनन्द मात्रै लिएनौँ कि एउटा यथार्थ ज्ञान पनि हामीले लियौँ। हामीले लेख्न थाल्यौँ भने अब कोलोराडोमाथि हामी लेख्दैछौँ भने के हुन्छ, जस्तो अस्ति त्यो रेड रकमा हामी गयौँ होइन, त्यहाँ केही न केही अलिकति तथ्याङ्क त मिलेन होला, रेन्डमली भनियो, तर 10,000 मान्छे आँट्छन् यहाँ भन्दा त यथार्थ तथ्याङ्क आयो। भोलि अर्को ठाउँ मान्छे त्यही कथा पढेर पनि उसले मजाले भन्न सक्छ, रेड रक्समा चाहिँ त्यो ठुलो मञ्च छ जहाँ 10,000 मान्छेहरूले एकैचोटि हेर्न सक्छन् भन्ने कुरा उसले कथै पढेर भए पनि त्यो आधिकारिक रूपमा भन्न सक्ने भयो। त्यहाँदेखि पाठकलाई हामीले चाहिँ हाम्रो कथा पढ्दा पढ्दै उसले औपचारिक ज्ञानहरू पनि पाउँदै गरेको होस्। त्यसो भए पनि त्यो लेखक र पाठकको बिचको सम्बन्ध चाहिँ गाढा हुन्छ, नजिक आउँछन्। त्यो लेखकसँग पाठक किन आकर्षित हुन्छ भने यसको लेखनमा चाहिँ सत्यता हुन्छ, पात्रहरू काल्पनिक भए पनि घटनाक्रमहरूमा हामीलाई काम लाग्दा चिजहरू हुन्छन् भन्ने हुन्छ। त्यस्तै अब कथा अगाडि बढ्दै गएपछि अब त्यहाँ संवादहरू आउनु पर्यो। संवाद आएन भने सरर लेखकले आफ्नै पाराले लम्बे तान लेख्दै गयो भने पनि कथा त हुन्छ, नराम्रा हुँदैनन्, त्यस्ता पनि कथा छन्, धेरै कथा पहिलाका त्यस्तै नै लेखिन्थे। तर पाठक र लेखक एकै एकै ठाउँमा सँगसँगै बस्नु भनेको चाहिँ त्यो कथा वा उपन्यासमा बोलिने संवादहरू हो क्या। पात्रले बोलेका संवाद चाहिँ अब लेखकको नभएर पाठक र पात्रको बिचको संवाद हुन जान्छ। त्यहाँ लेखक त बाहिर बस्छ त्यहाँ त्यति बेला जब त्यहाँ संवादहरू हुन थाल्छ। अनि संवादले आकर्षित गरेपछि मान्छेले त्यो किताब, ठुलै किताब पनि पढिसकेको थाहा पाउँदैन। संवाद भएन भने चाहिँ दुई चार पेजमा पनि कुनै पात्र बोलेनन् भने मान्छेलाई झर्को लाग्छ र किताब बन्द गर्छन्। ओके, एक किसिमले भनौँ न फिल्ममा यदि डायलगहरू भएन, संवाद भएन, पात्रहरू बोलेनन् भने त फिल्मै बनेन नि। भनेपछि लेखनमा पनि, कथामा पनि, उपन्यासमा पनि कहीँ पनि के हुनु पर्यो भने पात्रहरूले संवादहरू गर्नु पर्यो उनको भूमिका अनुसार, उनले कथाले उनलाई जे भूमिका दिएको छ त्यो भूमिका अन्तर्गतको संवाद चाहिँ उनले गर्नु पर्यो। र संवाद निर्माणमा लेखकको बुद्धि चाहिँ त्यहाँ चाहिन्छ, किनभने एउटा उपन्यासमा 50, 60, 100वटा पनि पात्र हुनसक्छ। 100वटा पात्रलाई 100 खालको व्यक्तित्व निर्माण गर्दै 100 खालकै संवादहरू दिनुपर्दा त त्यहाँ एउटा ठुलो बजार हुन्छ नि त त्यहाँ त। भनेपछि त्यति बेला चाहिँ लेखकको सबभन्दा धेरै श्रम र मेहनत चाहिँ कहाँ पर्छ भन्दाखेरि ती संवादहरूमा। ती दोहोरिनु पनि भएन। एउटा पात्रको मनोविज्ञान त्यसको संवादले एउटा पात्रको मनोविज्ञान बोल्छ भने अर्को संवादले अर्को पात्रको मनोविज्ञान बोल्छ। त्यहाँनिर महिला बोल्दाखेरि महिलाको मनोविज्ञान आउँछ, पुरुष बोल्दाखेरि पुरुषको मनोविज्ञान आउँछ। हाम्रा आख्यानमा महिला पनि हुन्छन्, पुरुष पनि हुन्छन्, अब बच्चाहरू पनि हुन्छन्, विभिन्न खालका लिङ्गहरू पनि त्यहाँ उपस्थित हुन्छन् भने उनको मनोविज्ञान पनि सँगसँगै कुद्छ। त्यसो भएपछि लेखकलाई सबैभन्दा ठुलो चुनौती चाहिँ के हो भन्दाखेरि संवाद निर्माणमा चुनौती हो। कतिपय त के हुन्छन् भने त्यहाँ लेखेका संवादहरू त सुक्तिमय भएर पनि जान्छन् नि त। हामीले चाहिँ अमर न्यौपानेको सेतो धरती यहाँ हामीले कति पढ्यौँ होला अथवा पढ्न बाँकी होला। अमर न्यौपानेको सेतो धरती पढ्यो भने हरेक वाक्य सुक्तिमय भेटिन्छ क्या। एउटा मात्रै वाक्य लेखेर किताबको तल राखिदियो भने त्यो एउटा वाक्यले नै धेरै व्याख्या माग्छ त्यहाँ। कुनै लेखकको शक्ति हो त्यो, अमर न्यौपानेको यो वाक्य निर्माण गर्ने शक्ति हो त्यो नि। संवाद निर्माण सबभन्दा ठुलो कुरो छ। लेखकले लेख्ने कुरामा त उसले त आफ्नो अनुभव लेख्ने हो। है, साना केटाकेटीले लेखेको बाल साहित्य उनीहरूकै जीवनको अनुभव हुन्छ भने जति मान्छेको उमेर फरक पर्दै जान्छ उनका अनुभवहरू फरक पर्छन्, अनि उमेर अनुसार उसका अनुभव फरक पर्छन्, उसले अनुभव लेख्ने हो। त त्यो अनुभव लेख्दाखेरि आफ्नो अनुभवलाई कसरी चाहिँ प्रस्तुत गर्ने त? लेखकको दिमागमा लेखकले नचाहेर पनि पाठकहरू त्यति बेला लेखनकालमा पाठकहरू लेखकको दिमागमा उपस्थित हुन्छन्। यहाँनिर चाहिँ त्यो टेलिभिजनको तल वाक्यहरू कुदेको हुन्छ नि न्युज आउँदाखेरि कहिलेकाहीँ, त्यस्तै यहाँ कुरा कुद्दै जाँदै हुन्छ क्या, अनि लेख्दै हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, यहाँबाट त्यो टेलिभिजनको तल न्युजको अक्षर कुदे जस्तो यहाँ दिमाग यहाँनिर कुरा कुदिरहेको छ होला जस्तो मलाई लाग्छ क्या लेख्दाखेरि नि। त त्यो कुद्दै जाँदाखेरि चाहिँ त्यहाँ त्यो लेख्दै गर्दाखेरि पाठक पनि त्यहाँ उपस्थित हुन्छ क्या।
हामी किन कुनै कथा अथवा केही लेख्दा एकदमै अश्लील किन लेख्न आँट गर्दैनौँ त? हामी व्यक्ति एक्लै त अश्लील पनि छौँ नि त, हामी सबैजना अश्लील पनि छौँ क्या एक्लै एक्लैमा चाहिँमा। तर हामीले लेख्ने बेलामा त अश्लील त लेख्दैनौँ, किनभने मैले यो लेख्दै गरेको कुरा कसले पढ्छन् भनेर हाम्रो दिमागमा पाठकहरू पनि उपस्थित हुन्छन्। पाठकले नै हामीले सेल्फ सेन्सर गराउँछन् क्या, यो नलेख यो नलेख भनिराखेका हुन्छन् पाठकले। अनि हामी यो चाहिँ नलेखौँ, लेखिहाल्यो भने पनि भरे फेरि हामी एडिट गर्छौँ। पाठकप्रति जिम्मेदार लेखकले चाहिँ त्यो हुनुपर्ने बाध्यता रहन्छ। रुचिको कुरा पनि के ध्यान दिनु पर्यो भने पहिलो त लेखकको आफ्नै रुचि हुनु पर्यो, उसको के रुचि छ त्यो विषयमा उसले लेख्ने भयो, रुचि उसलाई के रुचि छ। तर आफ्नो मात्रै रुचिले भएन कि पाठक पनि के रुचाउँछ त। फेरि पाठकको रुचिलाई पनि ध्यान गरिएन भने किताब त लेख्यो, बजारमा गयो, मान्छेले पढेनन् किताब, अथवा पढे भने पनि के गरे भने आधी उधी पढे छोडे, अथवा पुरै पढिसकेर पनि कुनै प्रतिक्रिया गरेनन् क्या, किताब आएको नआएको थाहा पाएनन्। एउटा अनुभव बताउँ, त्यसलाई पनि मैले एउटा समालोचना भनेको छु क्या त्यो घटनालाई। मेरो एकजना साथी, पत्रकार साथी हुनुहुन्थ्यो, भरत भुर्तेल, कतिजनाले नाम सुन्नुभएको छ। गट्ठाघरमा उहाँको घर थियो, अनि बाटोको यतापट्टि दाजु घर, बाटोको यतापट्टि भाइको घर थियो। बिचमा काठमाडौँको बाटो त सानै हुन्छ नि। अनि भरतलाई एकजना कसैले किताब दिएछन्, लगेर पढ्दै गरेपछि जति पढ्यो वाक्क लाएर रिस उठ्यो, ए यस्तो मुला भनेर भाइको बरान्डातिर फाल्दैछन् क्या, है फाल्दैछन्, यस्तो मुला पनि किताब हुन्छ। भोलिपल्ट भाइले पनि दाजुको बरान्डातिर फाल्दैछ किताब, यस्तो किताब मेरो बरान्डामा किन हाल्दै पठाइदिएको, को पढ्छ यस्तो किताब भनेर भाइले फेरि पठाइदिएछ। यो पनि एउटा समालोचना हो भन्नाले त्यहाँ लेखक कति असफल भयो त, किनभने लेखकले आफ्नो रुचि त लेखे, आफ्नो रुचि लेखे नि त त्यो किताब, रुचि भएर त किताब लेखे, तर त्यो अरूको रुचिको सरोकार गरेनछन् नि त, पाठकको रुचिलाई ध्यान दिएको रहेनछ। पाठकको रुचिलाई ध्यान नदिएपछि पाठकले के गरे त, मिल्काइदिए, फालिदिए।
बरन्डातिर फालिदिए।
भन्नाले हामी लेखिरहेका हुन्छौँ भने हाम्रो आफ्नो रुचि त हाम्रो भयो, तर यो जुन म लेख्दैछु यो कसको लागि पनि हो, यसका पाठक को को हुन्, समाजमा यो मैले लेखेको विषय समाजको लागि कति आवश्यक छ, कति मूल्यवान छ, र यो मैले लेखेको चिजले कति मानिसहरूलाई चाहिँ के अरे सन्देश दिन सक्छ भन्ने पाठकको रुचिलाई पनि ध्यान दिनु पर्यो। है जस्तो अब जस्तो पदमजीकै किताबको कुरा गरौँ, उहाँ यहाँ हुनुहुन्छ। देशका विभिन्न ठाउँ, नेपालदेखि मात्रै होइन कि संसारका विभिन्न देशका मान्छे बडा दुःख सङ्घर्ष गर्दै तल्लो बाटोबाट अमेरिका छिर्ने लहर अहिले पनि हिँडिराखेका होलान्, उहिलेदेखि हिँडेकै थिए, अहिले पनि हिँडिरहेका होलान्, भोलि पनि हिँडिरहन्छन्, आइरहेछन्, तपाईँहरूसम्म ठोकिराखेका छन्। उहाँले त्यो किताब लेख्दा उहाँ आफै त त्यो बाटो हिँडेर आउनुभएको होइन, त त्यो बाटोमा कसरी थाहा पाउनुभयो त यो बाटो उनीहरू हिँडे भने हिँड्ने मान्छेहरू सम्पर्कमा आइपरि ठोकिए। अब त्यो किताब किन लेख्नु जरुरी भयो त भन्दा यो यति सङ्घर्षशील बाटो छ, यस्ता यस्ता खतराहरू छन्, यति दुःखपूर्ण पनि छ, पुग्न पनि सकिन्छ, नपुग्न पनि सकिन्छ। पुगेपछिको अमेरिकाको इस्टाब्लिस हुने सङ्घर्ष पनि त्यो सहज छैन। त्यसकारण यत्रो यत्रो 40-50 लाख खर्च गरेर ज्यानलाई बाजीमा पारेर र अनि यहाँ आइसकेर पनि फेरि चाहिँ अर्को एउटा आत्मघाती तहसम्म पुग्नुपर्नेमा यस्तो नआउनुहोस्, तपाईँहरू सजिलो बाटोबाट सके आउनुहोस्, नभए नआउनुहोस् भन्न खोजेको हो नि त। भनेर रुचि, पाठकलाई पनि रुचि हुन्छ नि त, त्यताबाट पनि मान्छे जान्छन् अरे हौ, कसरी जान पाइन्छ होला, सजिलो भए त म पनि जान्थेँ लागिरहेको होला कसैलाई। तर कुनै किताब त्यसले पढ्यो भने आऊ लु त यसरी त गाह्रो रहेछ, नजाउँ होला भन्यो भने कुनै खतरामा पर्न आँटेको पाठक सुरक्षित हुने भयो नि त। त्यसैले चाहिँ रुचि चाहिँ के भने हाम्रो आफ्नो मात्रै रुचिले होइन हुँदैन कि पाठकका रुचिलाई पनि हाम्रो लेखनले सहयोग पुऱ्याओस्।
पुनर्विचार गरोस्। उसले केही कुरा सोचिरहेछ भने त्यो बारेमा ऊ पुनर्विचार गरोस्, यस्तो एउटा विषय रहन्छ। अर्को अघि पनि भन्यो, अनुसन्धान पनि राम्रो हुनुपर्छ। किनभने आख्यान लेखे कथा हो एउटा लेख्दै, तपाईँलाई पो एउटा लेखिदिनु भयो त, मैले चाहिँ तपाईँले यत्तिकै लेखिदिएको चिजलाई 30 मिनट कथा हो भने 25-30 मिनट आधी घन्टा मैले समय दिनु पर्यो। तपाईँको किताब पत्रिका हो भने पनि किनेर पढ्नु पर्यो, किताब हो भने किनेर ल्याउनु पर्यो, समय दिनु पर्यो, बुद्धि दिनु पर्यो। अनि तपाईँको लडलाई मैले यत्रो खर्च किन गर्नु? त्यसबाट मलाई के फाइदा छ त? मैले त्यहाँ दिएको समय, मैले त्यसमा लगानी गरेको पैसा, यी चिजहरूबाट अप्रत्यक्ष रूपमा मानसिक रूपमा मलाई केही नै प्राप्त हुँदैन भने त्यसको लागि मैले तपाईँ किन पढ्नु पर्यो? त्यो हक त उसलाई छ नि त, पाठकलाई। हामीले जुन तथ्याङ्क दिन्छौँ त्यो उसको लागि काम लाग्दो हुन्छ, उसले भोलि आफ्नो जीवनमा त्यो लागू गर्छ। जस्तो शरणार्थी उपन्यास मैले जम्मा 6 वर्ष लगाएर लेखेँ। 2050 सालबाट त्यसको थिम सुरु भयो, छापिँदा 56 सालमा छापियो। किताब त 200 पेजको मात्रै छ करिब करिब, तर त्यसको लागि मणिपुर पुग्यो, आसाम पुग्यो, हो कि दार्जिलिङ, सिक्किम, भुटान, त्यो भूगोल सबै पुग्यो। त्यो सबै भूगोलमा पुगेँ म, त्यो किताबमा उल्लेख गरेका भूगोलमा पुगेँ। त्यस्तै ठाउँका नेपाली मूलका मान्छेलाई भेटेर उनीहरूका सङ्घर्षका कुरा मैले लिएँ। लिएपछि केही साँच्चैका पात्र, केही काल्पनिक पात्र जोडेर त्यो उपन्यास तयार भयो। शैलीको बारेमा अहिले तल आउँदा पनि यसको कुरा गरौँला म। भन्नाले एउटा उपन्यास लेख्न 6 वर्ष लाग्यो त सबै ठाउँमा गइयो। त्यस्तै गेस्टापो लेख्दा जर्मनी गइयो। जर्मनी गएर त्यहाँ चाहिँ त्यो के अरे त्यो कन्सन्ट्रेसन क्याम्पहरूको अध्ययन गरेपछि कसरी चाहिँ के अरे हिटलरले चाहिँ यहुदीहरूलाई चाहिँ म्यासेकर गरेको रहेछ भन्ने कुराको तथ्याङ्क सबै हेरेर बल्ल त्यो लेख्यो। राधा किताब लेख्दा 3 वर्ष जति पुराणहरू सबै चिजहरू पढेर त्यससँग सम्बन्धित ज्ञानी मान्छेहरूसँग संवाद गरेर, पण्डितहरूसँग संवाद गरेर 3 वर्षसम्म त्यो किताब त्यो पढेर अनि 7 महिना लगाएर त्यो राधा किताब लेख्यो। भन्नाले लेख्नु सजिलो, फर्रै पनि सकिन्छ। 200 पेजको किताब तपाईँ 15 दिनमा पनि लेखिदिन सक्नुहुन्छ लेख्नलाई, तर कस्तो लेख्ने, त्यसमा के कुरा दिने, आख्यानमै लेख्दैछौँ भने पनि त्यसमा हाम्रो रिसर्च चाहिँ हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, पाठकले पत्याउनु पर्यो क्या। पुराणकै कुरा लेख्दा पनि त राधामा मान्छेले प्रश्नै गरेका छैनन् नि। राधामा प्रश्न आउँछ भन्ने मलाई त्यो यत्र यत्र गुरुहरू छन् होइन, राधाका बारेमा त्यत्रो कुरा गरेर हिँडेछन् आध्यात्मिक, तर त्यसले त प्रश्नहरू आउँछ भनेको पुरस्कारहरू आयो बरु। अहिलेसम्म कुनै पण्डितहरूले मलाई यो चाहिँ किन लेख्नुभयो भनेर सोधेकै छैन, 18 वर्ष भइसक्यो। त त्यसमा मैले जुन रिसर्च गरेँ 3 वर्ष, त्यो त राम्रै गरेको रहेछ होला नि त, नभए त प्रश्न आउँथ्यो होला। हामीले कुनै चिज लेख्दाखेरि त्यो विधाको कथामा कति रिसर्च गर्ने, उपन्यासको क्षेत्र कति हुन्छ त्यति रिसर्च गर्ने। अर्को लेखकमा के हुनु पर्ने, सृजनात्मक क्षमता चाहिँ आफूमा विकास गर्नु पर्यो। त्यत्तिकै तमसुक लेखे जस्तो लेखेर त भएन भने सृजनात्मक क्षमता चाहिँ के त मान्छेको जन्मसिद्ध हुन्छ भन्यो भने जन्मसिद्ध चाहिँ संसारमा केही पनि हुँदैन, जन्मसिद्ध चाहिँ शरीर मात्रै हुन्छ क्या। जन्मसिद्ध भनेको चाहिँ सबै एउटै प्रक्रियाबाट एकै ढङ्गबाट जन्मेका मान्छे हौँ हामी, तर हाम्रो परवरिस हुने क्रममा र हाम्रो समाज, हाम्रो परिवार र हाम्रो शिक्षा दीक्षाको वातावरणले गर्दा हामी फरक फरक स्वभाव र चरित्रका भएका हौँ। त्यसकारण जन्मसिद्ध भन्ने केही पनि हुँदैन, किनभने कुनै पनि मान्छेको दिमागमा एउटा सानो चिज मात्रै फरक पऱ्यो भने त्यो एबनर्मल भइहाल्छ नि। हरेक नर्मल मान्छेमा 100% नै ती कुराहरू मिलेर त्यति सबै नर्मल। सृजनात्मक क्षमता पनि अभ्यासबाट गर्न सकिन्छ। तपाईँ निरन्तर लेख्नुहोस्। मैले धेरै ठाउँमा के भनेको छ भने म अभ्यासले बनेको लेखक हुँ भनेको छु मैले। निरन्तर लेखिरहने, पढिरहने, हेरिरहने गर्दा गर्दै आफ्नो वाक्य बन्छ, शब्दहरू बन्न थाल्छन्, आफैलाई रमाइलो लाग्न थाल्छ, अनि आफूले एउटै चिजलाई अचम्म ढङ्गले देख्न थालिन्छ र भन्ने शब्दहरू पनि आफ्नै प्रकारका बन्न थाल्छन्। त्यसैले सृजनात्मकता पनि लेखकसँग हुनुपर्छ, त्यो आफैले अभ्यासबाट बनाउन सकिन्छ। त्यस्तै अब कथामा सङ्घर्ष भन्ने चिज हुन्छ कि पात्रहरू पनि सङ्घर्ष गर्छन्, विषयवस्तुले पनि सङ्घर्ष गर्छ। त्यो सङ्घर्ष गराएर अनि त्यसको निचोड भनेको हाम्रो उपसंहार हुन्छ। कथामा गएर टुङ्ग्याउनेमा पुग्दा त हामी एक ठाउँमा गएर टुङ्ग्याउँदाखेरि माथि उत्थान गर्छौँ, विकास गर्छौँ, अनि त्यहाँभित्र धेरै धेरै प्रकारका विरोधाभासहरू आउँछन्, सङ्घर्षहरू आउँछन् र टुङ्ग्याउँदै जाँदा तल पुछारमा गइसकेपछि त एक ठाउँमा गएर सबैलाई विसर्जन दिएका हुन्छौँ नि। कति धेरै हामी सङ्घर्षनात्मक बनाउन सक्छौँ त हाम्रो विषयलाई, विषयवस्तुको सङ्घर्ष कति गराउन सक्छौँ, पात्रहरूको सङ्घर्ष कति गराउन सक्छौँ, अनि त्यो त्यहाँभित्र प्रस्तुत गर्ने शैली हामी कसरी सङ्घर्षात्मक बनाउँछौँ, त्यो एउटा कुरा हुन्छ। दृष्टिबिन्दु पनि तीन किसिमका हुन्छन् खासमा। प्रयोगमा अहिलेसम्म दृष्टिबिन्दु तीन खालका दृष्टिबिन्दुहरू प्रयोगमा हुन्छन्। एउटा प्रथम पुरुष, मैले देखेँ, मैले खाएँ, मैले भने, आत्मपरक ढङ्गले लेखिने कथाहरू, उपन्यासहरू हुन्छन्। कवितामा पनि मलाई प्रस्तुत गरिन्छ, मबाट सुरु हुन्छ, त्यो प्रथम पुरुष दृष्टिबिन्दु हुन्छ। अर्को ऊ, तिमी अथवा ऊ, तेस्रो दृष्टिबिन्दु भयो, तेस्रो पुरुषको दृष्टिबिन्दु। उसले भन्यो, उसले देख्यो, ऊ गयो, ऊ आयो, ऊ हाँसो, ऊ नाचो, यो तेस्रो पुरुष भयो। अर्को चाहिँ दुइटै नछुट्टिने खालको अर्को हुन्छ क्या, दुइटै नछुट्टिने खालको प्रथम पुरुष र तेस्रो पुरुष पनि मिसिएका पनि हुन्छन्, त्यस्तो हुन्छ। तर दोस्रो पुरुषमा चाहिँ एकदमै कम लेखेका हुन्छन्। नेपाली साहित्यमा त दोस्रो पुरुषमा एउटा मात्रै किताब मैले देखेको छु, त्यो चाहिँ तपाईँ भन्ने उपन्यास हो, त्यो कृष्ण धरावासीले लेखेको हो, त्यो चाहिँ दोस्रो पुरुषमा छ। किताबको नाम पनि तपाईँ। र अहिले मतलब युनिभर्सिटीहरूमा पढाउँदा पनि दृष्टिबिन्दुमा पढाउँदा त्यो दोस्रो दृष्टिबिन्दु दोस्रो पुरुषलाई पनि पढाइन्छ। उदाहरणको लागि यो किताबलाई लिन्छ तपाईँलाई। तर दोस्रो बिन्दु दृष्टिबिन्दुमा लेख्न एकदमै अप्ठ्यारो छ। सजिलो भए पहिला सबै लेखिसक्थ्यो होला। तपाईँ भन्ने किताबमा चाहिँ के छ भने एउटै मान्छे छ, भित्रको मान्छेले बाहिरको मान्छेलाई तपाईँ भन्छ क्या। एउटै मान्छेले तपाईँले यसो गर्नुभयो, तपाईँ उसो गर्नुभयो, तपाईँले यो देख्नुभयो, तपाईँले यो भन्नुभयो भनेर चाहिँ दोस्रो बिन्दुबाट आउँछ एउटा। त्यो दृष्टिबिन्दु तीन खालका हुन्छन् खासमा। चौथो पनि गर्न सकिँदछ, त्यो चाहिँ दोस्रो पुरुषमा अभ्यास गर्दा त्यो पनि हुन्छ। उदाहरणको लागि एउटा तपाईँ भन्ने किताब तपाईँहरूले कुनै दिन हेर्न सक्नुहुन्छ। वर्णनात्मक गर्ने, प्रतीकात्मक गर्ने यी त सामान्य कुरा भए। अहिले मैले भनेका कुरा चाहिँ टेक्निकल टाइपका कुरा हुन्, त्यसमा चाहिँ हामीले ध्यान दिने। यी आधारलाई लिएर हामीले कसरी गर्न सक्छौँ, विषय त हाम्रो छ, तर त्यसमा तत्त्वहरू के के राख्न सकिन्छ भन्ने चाहिँ यो हो। र हाम्रो समय पनि सकियो क्या अहिलेलाई।